बजार अनुगमनको हकमा गएर कुरा गर्दा काठमाडौँका कतिपय व्यवसायीहरू के भनिरहेछन् भने हिजो काठमाडौँ महानगरपालिका आयो अनुगमन गर्न, अस्तिका दिन प्रदेश सरकारको चाहिँ घरेलु कार्यालय अनुगमन गर्न आयो, आज सङ्घको चाहिँ वाणिज्य विभाग हाम्रो पसलमा अनुगमन गर्न आएको छ, हामी तपाईँहरूलाई अनुगमन गरेको डकुमेन्ट देखाएर बसौँ कि व्यापार गरौँ भनिरहेका छन्। यसो हो भने कुन तहको सरकारले कुन प्रकृतिको व्यापारको अनुगमन गर्ने, यो विषय हामी कानुनमा खुल्दैन हजुर। अघि त्यसो हुँदा के देखिन्छ भने सहरी क्षेत्रहरूमा स्पेसली काठमाडौँ महानगरपालिकामा चाहिँ एउटै पसलमा पटक पटक अनुगमन भइरहने, इरिटेट भइरहने व्यवसायीहरू भने कतिपय दुर्गम क्षेत्रमा कोही पनि नपुगिदिने त्यो कन्डिसन देखिएको छ। अर्कोतिर चाहिँ व्यवसायीहरूको पनि इन्टेन्सन कस्तो देखिन्छ भने यो राजमार्गको सडकहरूमा र दुर्गम क्षेत्रहरूमा चाहिँ म्याद गुज्रेका वस्तुहरू पठाइदिने हैन, जस्तो यो बर्दिवासतिरको हाइवेतिर अथवा चाहिँ यो मुङ्गली नारायणघाटतिरको बाटोमा चाहिँ म्याद गुज्रेका वस्तुहरू पठाइदिने, उपभोक्ताहरू पनि त्यहाँ जागरुक छैन, त्यो भयो भने उनीहरूले चाहिँ झन् बढी महँगो मूल्यमा म्याद गुज्रेको वस्तु जसले स्वास्थ्यलाई हानि गर्छ त्यसलाई चाहिँ खानुपर्ने अवस्था छ। यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा कुन तहको सरकारले कुन प्रकारको अनुगमन गर्ने हो, यो कुराको क्लियरिटी अहिलेसम्म हामी कहाँ छैन। यो पाटो पनि हामीले क्लियरिटी गर्नुपर्ने अवस्था छ।
अनुगमनको विषयमा हजुरहरूलाई भन्नुपर्दा वाणिज्य विभाग तथा वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग नाम भयो, त्यहाँ भएको जनशक्ति प्राविधिक जनशक्ति छैन, अधिकांश प्रशासन जनशक्ति छ। र खाद्यको विषयमा खाद्य तथा गुण नियन्त्रण प्रविधि विभागले अनुमति दिइदिने केही कुराहरू, केही कुरो औषधि व्यवस्था विभागले दिने र यो दुईटा विभागहरूको पनि अनुगमनमा उत्तिकै भूमिका हुन्छ। कहिले कहिले अनुगमनको कार्यहरूमा उहाँहरूको सक्रिय सहभागिता भयो भने सक्रिय सहभागिता हुँदैन। यो अनुगमनको विषय चाहिँ तिनवटा निकाय सँगै हिँडिएन भने हामीसित ल्याब टेस्ट गर्ने क्षमता छैन, वाणिज्य विभागसित क्वालिटी छ छैन हामी भन्छौँ। हामीले अहिले हेरेको लेबलिङ चेक मात्रै हो, लेबल छ छैन के छ हेर्ने मात्रै हो, त्यो बाहेकको क्वालिटी कन्ट्रोल चेक गर्ने हामी छैन। गुणस्तर विभागले समयमा कतिपय अवस्थामा जवाफ दिँदैन। म पनि पर्सनल अधिकारी पटक पटक पठाएँ ल्याब टेस्टलाई, तर जवाफ नआएको अवस्था मैले पहिला विगतको भोगाइलाई भनेर उहाँ साथीहरूसित मैले त्यो बुझेको छु। त्यसले गर्दाखेरि यो चाहिँ समितिलाई मेरो हार्दिक अनुरोध छ, तिनवटा निकायलाई सँगै राखेर जोइन्टली जाऊ नभनेसम्म यो रेगुलर मोनिटरिङ हुँदैन। र कतिपय ठाउँमा चाहिँ एफडिए भनेर बनेको छ, कतिपय देशमा Food and Drug Authority Administrative Authority भनेर छ, त्यो चाहिँ खाद्य र तेलले नियन्त्रण गर्छ होइन। अनि हामीले उपभोक्ताको हित संरक्षण विषयमा बढी फोकस हुन्छौँ। यहाँ अनुगमनको जिम्मा वाणिज्य विभाग पनि वाणिज्य विभागको जनशक्ति तथा क्यापेसिटीले पर्फेक्टली आफ्नो मान्छे नहुँदा घरघरी गर्न सकेको छैन।